मलाई के लाग्छ भने रोल्पाको हक, रोल्पा रुकुम लगायतको चाहिँ हकमा जहाँ चाहिँ माओवादी अलि प्रभावित क्षेत्रको कुरा थियो, त्यहाँ त विद्यार्थी मात्रै होइन नि।
हजुर।
त्यो अवस्थामा हामी जुन बेला प्रतिबन्धित अवस्थामा विद्यार्थी सङ्गठन बनाइराखेका थियौँ, विद्यार्थी सङ्गठनमा चाहिँ हामी लागिरहेका थियौँ, त्यो अवस्थामा त हामीलाई भन्दा बढ्ता च्यालेन्ज त पार्टीलाई थियो नि त।
हो।
त्यो बेला त हाम्रो पार्टी नेकपा एमाले, नेपाली कङ्ग्रेस त सदरमुकाममा मात्रै केन्द्रित थियो।
हजुर, हो।
सदरमुकामभन्दा बाहिर त अब पार्टीको गतिविधि त सायद विद्यार्थीले नै पहिलोपटक सुरु गरेका हो।
ए हजुर, हजुर। रोल्पामा, हजुर, हजुर।
रोल्पामा नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका जति पनि पार्टीहरूले पछि चाहिँ यो शान्ति प्रक्रिया पछि गाउँमा चाहिँ मुभ गरे, त्यसको सुरुवात भनेको विद्यार्थी मार्फत नै गरेका हुन्।
हो। ए हजुर।
विद्यार्थी पहिला चाहिँ स्कुल स्कुलमा जाने होइन, अब हुन त पार्टीकै च्यानल थ्रु गयो, तर पनि विद्यार्थीले चाहिँ आफ्नो चाहिँ गतिविधि बढाएपछि त्यसपछि बल्ल नै चाहिँ पार्टीले पनि हामी पार्टीकै लिडमा अन्डरमा बस्यौँ बस्नलाई, तर के भने हामीलाई चाहिँ छिटो मुभ हुन सजिलो भयो।